निका छौ क्या, क्या गर्दा छौ? स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। अहिले चाहिँ म खर्क गइराखेको छु। बाटो भयङ्कर ढुङ्गा गरेको छ, त्यही भएर भयङ्कर रडाउँदो छ। अहिले चाहिँ म अब खर्क गइराखेको छु। खर्क म गएपछि म र भाइ चाहिँ खर्कै बस्ने हो। अनि बाजे बच्चु चाहिँ आई चाहिँ तल घर आउने। अनि घर आइकन चाहिँ अब तलतिरबाट मान्छेहरू आछन् गरे, मामाहरू अब पढ्न गएको मान्छेहरू चाहिँ उनीहरूलाई चाहिँ खानासाना खुवाउने गरे। अनि त्यसपछि खर्क फर्किने गरे। अनि उछुन्दा लौ चाहिँ हामी म र भाइ चाहिँ खर्कै बस्ने हो। यो खर्कको बाटो हो, यस्तो ढुङ्गा गरेछ, त्यही भएर रडाउँछ क्या नहेरेपछि राम्रोसँग। अहिले चाहिँ म जङ्गलको बाटोतिर आइगएँ। अब के भन्नु, अब यहाँ आउनु तपाईँहरू पनि के म घुमाइदिन्छु। अब यहाँ आउनलाई चाहिँ अब प्लेनमा आउनुपर्छ। अहिले अहिले भर्खर भर्खर अब गाडीहरूको ऊ पनि ट्र्याकहरू पनि खुल्न त खुलिरहेछ, तर उति साह्रो चाहिँ सेफ चाहिँ छैन। रोडहरू कच्ची नै छन्। अनि त्यही भएर अलिकति अब त्यहाँ चढ्न, गाडीहरू चढ्न यताउता गर्न चाहिँ अलिक डरै लाग्छ। अब चाहिँ थोरै हिँडेपछि चाहिँ अब म खर्कतिर पुगिहाल्छु। अब तलबाट पढेर आउने मान्छेहरूको सानै बेग्लै हुन्छ क्या। अब त्यत्रो प्लेन चढेर अनि पढ्न गएछन् आफ्नो ठाउँभन्दा अरू अरूको ठाउँमा। अब त्यहाँ पनि फेरि राम्रोसँग पढेर आएर अब कोही कोही त आफ्नै ठाउँहरूमा चाहिँ ठुल्ठुलो जागिरी हुन्छन्, अब कोही चाहिँ अरू जिल्लामै नै जागिरी हुन्छन्। अब हामीहरू जस्तो नपढ्ने मान्छेहरू त्यस्तै गोरुगाला भनौँ न, अब यहीँतिर बसेर आफ्नो दिनको कामहरू गरेर हुन्छन्। त्यस्तै हो जिन्दगी कटिरहेछ भनौँ न। अहिले चाहिँ म अब खर्कतिर पुग्न लागिगएँ। अब थोरै छ। यो चाहिँ पहिला खर्क नै हो, तर अब मान्छेहरू यहाँ बस्दैनन् कि त्यही भएर यस्तो भएको छ। पर त्यो पालहरू राखेछ नि, हो त्यहाँ चाहिँ गोरु मात्र राख्दछन्, अब मान्छे बस्दैनन्। अब यो खर्क आउनुको पनि फाइदै छ भनौँ न। अब बिहान बिहान हिँडेर आएर अब यहाँ शीतल हावाहरू हुन्छ, अब राम्रै हुन्छ। अब हामीहरूलाई त रमाइलो लाग्छ अब यहाँ बस्नलाई। अब अरू मान्छेहरूलाई चाहिँ अब तलतिर बसेको मान्छेलाई अनि यहाँ अब उति साह्रो नबसेको मान्छेलाई चाहिँ अलि अब अप्ठ्यारै मान्छन् होला। खै मामा पनि अब हामीहरूसँग बस्ने गरिकन आउँछु त भन्दा थिए, तर अब खै उनीहरू चाहिँ फेरि छुट्टै प्लान भएछ। आज चाहिँ अब रलिक जाने रहेछन्, त्यही भएर उनीहरू चाहिँ अब रलिक गइगे। अब हामीहरू चाहिँ अब यहीँ खर्क बस्नलाई आएछु म चाहिँ। अब तिनीहरू चाहिँ अब बेलुका चाहिँ फर्क्यो भनेपछि उनीहरूलाई चाहिँ भोलिपल्ट चाहिँ खानाहरू खुवाउने गरे बाजे बच्चुले। मजै छ राम्रोसँग पढ्ने मान्छेहरूलाई। उनीहरू आए पनि हामीहरू भयङ्करै खुसी हुन्छु। किन भनेपछि उनीहरू अब तल जाँदाखेरि फेरि पढ्न जाँदाखेरि आफूले ल्याएको कपडाहरू सबै अब हुन्छ नि, त्यस्तै कपडाहरू चाहिँ हामीहरूलाई नै छोडेर जान्छन् के। कपडा पाउनुको खुसी भनौँ कि अब उनीहरू आएको पनि त खुसी त भयो कि, तर तैपनि अब हुन्छ नि, अब त्यस्तो नदेखेको कपडाहरू अनि जुत्ताहरू पाउँदाखेरि अलिकति राम्रै लाग्छ। हामीहरूको त यही हो जुत्ता भनेको।
यही जुत्ता लगाएर कामसाम गर्ने हो। तर यही जुत्ता राम्रो हुन्छ कामहरू गर्दाखेरि अरू जुत्ता भन्दा। मैले चाहिँ अब यो कोदोको धुलो र एउटा पोका तेल ल्याएको छु। बच्चुले अहिले कोदो धुलो ल्याउ नापा मिसिकन खनु होला भन्दैछ। यही हो हाम्रो खर्क चाहिँ, त्यो लुङ्गो हालेको यो खर्क। अब हामी पुग्यौँ खर्क। यो चाहिँ हाम्रो खर्क हो। बच्चु कहाँ जान लाग्यो नि? बच्चु कहाँ जाने हौ? यहाँ उति आऊ, म जाउँला अहिले। त्यहाँतिर आँखा जर्किन उति आऊ। बच्चु चाहिँ पानी ल्याउन गइराखेको रहेछन्। अनि मैले चाहिँ म जाउँला भने। यही हो हाम्रो खर्क चाहिँ, यो गुम्बो गडगलाई गोरु पाइजने मुनिकन। यो हाम्रो खार्क्या जुमा हो। झोपाहरू सबै उभा भइगयो न, त्यही भएर जुमा मात्रै छन्। ऊ खार्की निकै छौ। दिदी आइगयो हेर। अरू जुमा पनि बसेका छन्। त्यो कालो जुमा पर न, अनि काबा जुमा, घोप्टे जुमा, यो खर्के जुमा। दाउरा उकाएको छ। यो हाम्रो खर्कको भित्ता। बाजे, सुतेकै छौ?
के गर्नु छ त?
यो भित्र यस्तो देखिरहेको छ। पानी ल्याउन चाहिँ अब माथि न, यो यहीँ राखिलियो है। पानी ल्याउन चाहिँ माथि अब कपाल छिराउनु मुलो जानु पर्दछ। अब म त्यहीँ जान लाग्यो अब। बच्चा यो कुन्याउ बुन्दो छ हेर। अब म चाहिँ अहिले अब पानी ल्याउन जान लागेको छु। पानी चाहिँ अब टाढै छ, नजिक चाहिँ छैन। माथि अब ठुला चौरतिर चाहिँ अलि नजिक छ, यहाँभन्दा चाहिँ यहाँ चाहिँ अलि टाढै छ। माथि जानुपर्छ कपाल छिराउन मुलो। अनि त्यहाँपछि चाहिँ त्यहाँबाट चाहिँ पानी ल्याइकन अनि उँधो यहाँ तल खर्क खँदाछन्। खर्क खँदैछु भनौँ न हामीहरू ल्याइकन। यो चाहिँ पानी ल्याउने जाने बाटोको चाहिँ दृश्य हो। घाम चाहिँ पर आइरहेछ। अब हामी चाहिँ पानी ल्याउन जाने ठाउँ चाहिँ पुग्नै आँटिग्यौँ। यही माथि छ। गाह्रो छ पानी खान पनि। अब पुग्नै लाग्यो, यहाँ माथि छ। अब यही माथि त्यति छ। के चरो थियो, उडिकन गयो। यो गोरु खाने बनाएछ पानी। यो चाहिँ मूलको पानी हो। यो मूल हो, कपाल थिराउने मूल चाहिँ। यो मूल चाहिँ हिउँदो बर्खै सुक्दैन। यही मूलले गर्दा त पानी खान पाएछौँ हामीहरूले। आँखा घाम लागिराखेछ। अब यी जर्किनहरू भरिएपछि अब जाने।
अब चाहिँ मैले चाहिँ पानीहरू भरिलिएँ, एउटा चाहिँ बोकेछु, एउटा चाहिँ मेरो हातमा छ होइन। अब चाहिँ म तल वासतिर खर्कतिर गइजान आँटिगे। यो चाहिँ बाटो। यी अङ्कल पनि माथि खर्काला हुन्। यिनको खर्क चाहिँ माथि ठुलो चौडो छ। अनि हामी कान चाहिँ कहिले ल्याउने हो भन्दासुन। यिनीहरूले चाहिँ घरबाट चाहिँ सिधै माथि ठुलो चौडो राखे। हामीले चाहिँ अब यहाँ हाम्रो चाहिँ ग्वालदेउ राखिकन अब यहाँबाट चाहिँ ठुलो चौडो लिन्यौँ। अनि त्यही भएर हामी कहिले लिन्यौँ भनिकन सोद्धासुन। ब्याली चाहिँ घर गया बसुन क्या, त्यही भएर आइ चाहिँ माथि अब खर्क जाने भसुन ठुलो चौडा। बाजे बच्चु हात कुरा गर्दासुन त्यही कहिले लिने क्या गर्ने हो भनिकन।
ल होइन छि।
अहिले चाहिँ अब हामी गोरु निकाल्न आँटेको छौँ। अब गोरु निकालेर चराउनेतिर लगाउनु पर्यो। दुधहरू भेटाइसक्यो भाइले। छु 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 छु। यो अब डोरीहरू फुगाएर चाहिँ अब जाने हो। जाऊ छु गोबडी छु ह छु गोबडी ह। यो चाहिँ काम यो बाछा त बनेकै रहेनछ त। यो कालो जुमाको अब यो लास्ट जुमा। छु। छुटी। छु। छु ह। अहिले चाहिँ मैले अब खर्का बुन्दा चाहिँ अहिले माथि ल्याएको छु। बाजे तल बसेर रहेछन्। गोरु चाहिँ अब माथि माथि लगिराखेको छु। अलिकति धेरै माथि लगेपछि त्यहीँ छोड्ने हो। अनि पछि बेलुका एकचोटि चाहिँ हेर्न गएपछि हेरिकन लोडी लाडी गोरु वासो ल्याउनु। अब वासो ल्याएन भनेपछि यिनीहरू आउँदैनन्, फेरि गाह्रो हुन्छ भोलि पर्सि खोज्नलाई, त्यही भएर।
आजको लागि यति नै। मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। धन्यवाद। बाई।